आमाले पनि ल यता आमा यता आउनु, अलि यता आउनु, फुपू यता आउनु।
ल धेरै धेरै राम्रो भयो। अर्पण आइपुगे।
ल लानु अर्पणलाई, तपाईँहरूले क्यामेराम्यानलाई नजिक नजिक ल्याए। दर्शकबिन अर्पणलाई अब हामी घरभित्र आउँदैछौँ। ल है, यहाँ एउटा अर्पणलाई हामीले भेटाएका छौँ, एकदमै खुसी लाग्छ। क्यामेराम्यानलाई म यतै ल्याउँछु कुदाउँदै। यहाँनिर अब अर्पण हामी घरभित्र राख्छौँ। धेरै खुसी लागेको छ, हामी सबैको सहयोगबाट अर्पण भेटाएको छ।
आज त मैले भात पनि खाएँ अर्पणलाई देखेर। राम्रो राम्रो भयो। सरले भेटेर ल्याइदिनु भयो, राम्रो भयो।
फुपू रुए भनेर अरूले केही अन्यथा केही नसोचिदिनु होला। मेरो भाइलाई भेटेर खुसीको आँसु आएको सर, यो चाहिँ खुसीको आँसु आएको।
आज खुसी गएको छ तपाईँको झऱ्यो, तपाईँहरू त ममता रुयो अहिले। अनि
अनि रुनु भयो नि, अनि मेरो खुसीको आँसु आएको सर। टिभी नेपाललाई धेरै धेरै धन्यवाद छ सर।
एकदम धन्यवाद फुपूलाई, अरुणलाई पनि, अर्पणलाई पनि धन्यवाद है, आउनुभएको छ।
सरले भेटाउनु भयो अर्पण। अनि
अब नभाग्ने अर्पण, भाग्ने कि नभाग्ने?
अब नभए
तपाईँ भाग्नुको वास्तविक कारण के हो? आमाहरू धेरै रुनुभयो मलेसियामा, आमा हेर्नु त्यो जहाज चढेर आउनुभयो, सात समुद्र चढेर आउनुभयो, काटेर आउनुभयो, आमा कति रुनुभयो होला। मैले 13 दिनसम्म भात खाइनँ आमा भनेर हजुरआमाले त भन्नुभयो, फुपूहरूले आमाले भन्नुभयो, बल्ल आज एक गाँस भात खाएँ, मलाई खुसी लागेको छ, छोरा भेटियो भनेर भन्नुभयो। किन भाग्नुभयो, वास्तविक कारण के थियो, तपाईँलाई के टेन्सन थियो भनिदिनु त हामीलाई।
टेन्सन त थियो अलिअलि,
भन्न मिल्छ भने भनिदिउँ न, सेयर गरौँ न, के भएको थियो र, के भएर भाग्नुभयो, कस्तो टेन्सन?
अनि भन्दैन पढ्न मन लागेन कि के भयो कि के भन्छ?
त्यस्तो टेन्सन
दर्शकबिन यति बेला हामी अर्पण खातीलाई भेटाएर एउटा खुसीको कार्यक्रम गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगेका छौँ। यति बेला क्यामेराम्यानले पनि हामीलाई साथ दिइराख्नु भएको छ। यति बेला हामी झापाको बिर्तामोडमा छौँ। यति बेला चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 8मा करिब 13 दिन अगाडि हराएका एकजना 16 वर्षीय छोरा अर्पण खाती भेटाएर उहाँको आमालाई मलेसियाबाट आउनुभएको थियो र उहाँको फुपूहरूलाई र उहाँको हजुरआमालाई जिम्मा दिने कार्यक्रम यो गरिरहेका छौँ। हामी सँगै रहनुहोला। अनि तपाईँहरू त्यो इन्डिया पुगेपछि खस्याङ खस्याङ गरेर आउनुभयो कुरै कुदेर?
अनि दिदीले रुँदै फोन गर्नुभयो, भाइ यहाँ रहेछ, छिट्टो आऊ कान्छी, छिट्टो आऊ भनेर भन्नुभयो। मलाई फेरि आमाजु दिदीले बुहारी भन्नुहुन्न नि त, आफ्नै बहिनी जस्तै गर्नुहुन्छ नि त।
ए बहिनी भन्नुहुन्छ तपाईँले, धेरै माया गर्नुहुन्छ, बुहारी भन्नुहुन्न, बहिनी एउटा चेलीको रूपमा हेर्नुहुन्छ होइन?
हजुर धेरै माया गर्छु। हजुर हजुर। अनि एकजना बुहारी हो, बुहारीको नि एउटा भदै छ।
अन्त है,
अनि कान्छी छिट्टो आऊ, छिट्टो आऊ, यहाँनिर भाइ भेटियो, भाइ त यहीँ पो रहेछ नयाँ बस पराकमा भनेर भन्नुभयो।
अनि म पनि त्यो होटलमा खाना खान निक्लेकै दिन तपाईँहरू त्यहाँ छापा मार्नु भएको छ।
हजुर हजुर, त्यही दिन चाहिँ गएछौँ हामी।
अनि के अरे हामी दुईजना गएको थियौँ आमाजु बुहारी, अनि गएको थियौँ। त्यस्तो भन्ने सुन्ने बित्तिकै हामी त फेरि उता पुग्नु नपाइकन थपक्क अटो टिपेर हिँडिहालेको।
आइहाल्नुभयो इन्डियाबाट। इन्डियाको कुन ठाउँ पुग्नुभयो तपाईँ?
त्यही पानी
इन्डिया पानी ट्याङ्की।
ए त्यहाँसम्म सोधी खोजी सबै भयो?
ट्याङ्कीसम्म पुग्नु। होइन, सोध्दै थियौँ भर्खर चाहिँ,
मेरो त्यहाँ आफ्नो नन्द छ उहाँ।
ए अँ
सोध्दै थियौँ, सोधी खोजी गर्दै थियौँ होइन।
अँ
त्यहाँको अलिअलि त्यो बुढाबुढी भेला भएको ठाउँमा पनि गयौँ।
अँ
अनि त्यहाँ सोधी खोजी गर्दै थियौँ। सोधी खोजी गर्दा यो मान्छे यहाँ आएको छैन भन्दै थियो। थपक्क दिदीले पनि फोन गरिहाल्नु भयो।
फोन गर्नुभयो?
अनि मेरो पालो अनि भुइँमा खुट्टै भएन, हात खुट्टा लगलग त्यो खुसीले नि, खुसीले दुईजना त अँगालो मारेको मारै भइसौँ उहाँ दिदी र म त अँगालो मारेको मारै भइसौँ एकै।
अँ अँ तिनै।
अनि फेरि लु जाउँ जाउँ अटो टिपेर जाउँ भनेर अटो टिपेर हिँडिहाल्यौँ।
त्यति बेला हिँडिहाल्नु भयो फुपू।
अनि हिँडिहाल्यौँ।
अनि अब त्यो अनि अर्पणलाई त्यहाँबाट तपाईँहरूले होटलमा पक्रिन खोज्नुभयो, उहाँ चाहिँ कता भाग्नुभयो?
हजुर हजुर, यो बुट्टाबारीको र यो हाम्रो संसारको चिया बगान कता दबियो दबियो।
त्यहाँ चियाबारीभित्रै लुक्नुभयो होला,
हजुर हजुर, हामी अटो बाइक लिएर कति खोज्यौँ खोज्यौँ नि, अनि भेट्यौँ न।
रातभरिसम्म खोज्नुभयो होला।
रातिसम्म नै खोज्यौँ नि। अनि
कहाँ जानुभयो अनि अर्पण त्यो होटलबाट भागेर चियाबारीमा पसेर चाहिँ
ऊ काठमाडौँतिर लागेछ,
यता
कता आउनुभयो?
रोडमा निस्केर अनि एउटा अटो पक्रेर अनि यता बस पार्कतिर आएँ।
ए आइहाल्नुभयो त्यहाँ। अनि चियाबारीमा चाहिँ खोजिराखेको दृश्य देख्नुभयो फुपूहरूले? खोज्दै हुनुहुन्थ्यो?
मैले त खोजिदिएको त देखिनँ, रोडमा निक्लेँ अनि यता बस पार्कतिर आएँ।
अटो पक्रेर आइहाल्नु भयो। ए
उसले टिकट काटेछ ओरेछ, फेरि काठमाडौँको बसमा चढिहालेछ।
ए दर्शक पनि एउटा रमाइलो क्षण भएको छ। अब हजुरआमालाई अन्तिममा ल्याउँछु म यहाँ, जिम्मा दिनु पऱ्यो नाति, आमा यता आउनु पऱ्यो, आमा नजिकै आउनु पऱ्यो। दर्शक पनि आज हामीले हराइरहेका अर्पण खातीलाई जिम्मा दिँदैछौँ। 13 दिन पछाडि भेट भएको छ। आमाले पनि 13 दिनै भएको थियो आमा खाना नखाएको।
13 दिनै भएको थियो हजुर सर।
आज कति खाना खानुभयो? आज कति खानुभयो?
आज थुप्रो खाएँ हजुर। खुसी खुसी लाग्यो, सरहरूले भेटाएर ल्याइदिनु भयो। राम्रो राम्रो, धन्यवाद सरहरूलाई, धन्यवाद सरहरूलाई।
अनि आज चाहिँ अब म अब तपाईँहरूलाई, आमालाई अनि हजुरआमालाई, फुपूलाई तपाईँहरूको जिम्मा दिँदैछु है।
हजुर
अबदेखि तपाईँहरूको नातिलाई अब उहाँको के छ भित्री टेन्सन त्यो मलाई भन्नु भएन है, हामीलाई भन्नु भएन, सोधी खोजी गर्नु होला हजुरहरूले।
हजुर, खै भयो।
अनि खोजेर सम्झाएर बुझाएर राख्नु होला, माया गर्नु होला, धेरै माया गर्नुभएको छ उहाँलाई होइन।
हजुर हो नि,
अनि अब कतै जान नदिनु होला।
धेरै माया गर्छौँ नि हामी।
अनि हजुरआमाले पनि खुसी हुनुहुन्छ आज।
हजुर खुसी छु अब।
हजुरबाले पनि माथि सुन्नुभयो, बुवाले पनि?
ल सुन्नुभयो हजुर सर, अघि सुन्नुभएको छ सर।
ए अघि सुनिसक्नुभयो?
अब नाति आइपुग्यो भन्दाखेरि धेरै धेरै खुसी हुनुभएको छ। अनि भरे लिएर आइज भनेर भन्नुहुँदै थियो। अब आज
ए आजै लिएर आउनु भने कहिले जाँदै हुनुहुन्छ माथि घरमा चाहिँ इलाम?
खुसी हुनुभएको।
अब
म भोलि जाँदैछु।
भोलि ल्याउनुहुन्छ, ठिक छ।
हजुर, भोलि जाँदै।
भोलि हामी माथि पनि कुराकानी गरौँला है।
हजुर हजुर हुन्छ।
बाँकी अब यहाँ आमा र हजुरआमालाई जिम्मा दिन्छौँ। ल ल लानु अर्पणलाई, तपाईँहरूले क्यामेराम्यानलाई नजिक नजिक ल्याए। दर्शक पनि अर्पणलाई अब हामी घरभित्र आउँदैछौँ। ल ल है, यहाँ एउटा अर्पणलाई हामीले भेटाएका छौँ, एकदमै खुसी लाग्छ। क्यामेराम्यानलाई म यतै ल्याउँछु कुदाउँदै। यहाँनिर अब अर्पण हामी घरभित्र राख्छौँ। धेरै खुसी लाग्छ, हामी सबैको सहयोगबाट अर्पण भेटाएको छौँ। अनि अब यहाँ हजुरआमा, फुपू, आमाहरू सबै खुसी हुनुहुन्छ, हामी सबै खुसी छौँ। यो अर्पणको फुपूको घर हो, अर्पणको अलिक माथि छ। क्यामेराम्यानलाई मैले ल्याउँदैछु अनि सबैजना खुसी हुनुहुन्छ यहाँ। यी अर्पणको आमाले यति ठुलो भारी ल्याउनु भएछ यहाँ विदेशबाट होइन। क्यामेराम्यानलाई म यता ल्याउँछु, अब यताबाट म यता खिचिदिन लाउँछु। अब चाहिँ अर्पण यहाँ आएँ, अर्पणलाई यहाँ बिचमा राख्छु थोरै, अब 2 मिनट जति। अर्पण पनि यहाँ 2 मिनट जति राख्छु है। सबैजना अब अर्पणलाई अब आशीर्वाद दिनु पर्यो हजुरआमाले। उजेले आएर छ आमा, आशीर्वाद दिनु पर्यो।
अर्पणलाई धेरै धेरै धन्यवाद होस्, राम्रो सन्चो सुबिस्ता होस्, राम्रो राम्रो गरेर आयो, मलाई धेरै खुसी छ सर। गरेर आयो, मलाई धेरै खुसी छ सर।
अब यसो अङ्कमाल गरेर माया गरिदिनु पर्यो आमाले अर्पणलाई, आमाले पनि, उता आमाले पनि, आमाले पनि ल आमा यता आउनु, अलि यता आउनु, फुपू फुपू यता आउनु, फुपू यता आउनु, यता।
अब धेरै धेरै राम्रो भयो। अर्पण आइपुगिस्, मलाई खुसी लाग्यो, राम्रो भयो। आज त मैले भात पनि खाएँ अर्पणलाई देखेर, राम्रो राम्रो भयो। सरले भेटेर ल्याइदिनु भयो, राम्रो भयो।
अर्पण के भन्ने आमालाई आशीर्वाद दिनुभयो, हजुरआमालाई के भन्ने?
हजुरआमालाई नमस्ते हजुरआमा।
आमा त विदेशबाट आउनुभएको छ, हतार हतार हेर्नु त कति गाह्रो भयो होला प्लेनमा आउँदाखेरि। प्लेनमा टिकट काटेको कति दिनमा आउनुभयो अरे भाउजू?
टिकट काटेको भोलिपल्ट।
भोलिपल्ट नै आउनुभयो दियो कम्पनीले?
कम्पनी। अनि म काम गर्नै सकिनँ, अनि त्यही भएर।
के भयो तँलाई, कसो भयो भनेर सोध्यो होला होइन?
कम्पनीको मान्छेले सोध्यो, ए मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मेरो छोरा हरायो, यति दिन भयो, अझैसम्म भेटेको छैन भने होइन। अनि त्यस पछाडि म आजको भोलि जान्छु, मलाई टिकट काटिदिनुहोस् भनेर भने। अनि त्यस पछाडि अनि टिकट काटेर अनि पठाएँ।
कति दिनको छुट्टीमा आउनुभएको छ अहिले?
होइन, म फिनिसमा।
फिनिस आउनुभयो, अब जानुहुन्न, अब छोराछोरीलाई रुँगेर बस्नु होला है।
हजुर, अब जानु। छोराछोरीलाई रुँगेर बस्ने।
अब त आमा आउनुभएको छ, छोरा पनि भाग्नुहुन्न होला है।
अब भाग्दिनँ।
अब भाग्दिनँ भन्नुभएको छ अर्पणले। अर्पण धेरै पढेर ज्ञानी मान्छे बन्ने आज अठोट गर्नुभएको छ हामीसँग। बाँकी कुराहरू के छ हाम्रो दर्शकहरूलाई अनि हामीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुरहरूले भेटेर ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
हजुर
अनि हिट नेपाल सबै हेर्नु
हजुर, यो टिभी नेपाल हेरेर बस्ने
बस्ने सम्पूर्ण दर्शकहरूलाई सेयर, लाइक होइन, यो सब्सक्राइब गरिदिनु हुन भन्न चाहनुहुन्छ।
हजुर भन्न चाहनुहुन्छ। दर्शकबिन, अब हामी अर्पण खातीलाई अब उहाँको घर महमाई पनि हो, हामी भोलि चाहिँ महमाईमा अर्पणलाई उहाँको हजुरबासँग भेटघाट गराइदिने कार्यक्रम रहेको छ दिउँसो, हामी त्यहाँ रहनेछौँ र बाँकी भिडियो महमाईबाट हामी प्रस्तुत गर्नेछौँ। एकदम खुसी छौँ हामी सबैजना, भेरी ह्याप्पी छौँ अर्पणलाई भेटायौँ। तपाईँहरूकामा पनि को कसै हराउनु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोला, हामी तपाईँलाई सकेको सहयोग गर्नेछौँ भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल thank you है।